हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अब खाना बनाउन लागेको। आज चाहिँ खानै खानु पर्यो बेलुका। मासु लिएको छौँ, कुखुराको फिला, अनि फिला चाहिँ रोस्ट बनाउँछौँ। अनि त्यहाँदेखि खाना दाल भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। बुन चाहिँ अब यहाँ पढ्नु लाग्यो नि बुनु, हजुर भन न, पढ्नु, म खाना बनाउँछु। ओके, आज मासु खाने है, मासु होला नि त। 1 2 हो
सालेहरू
सबै। यो यस्तो भएको चाहिँ म चाहिँ अब यो अदुवा लसुन जिरा पिस्छु।
मैले पानी खान्छु। मेरो दबाई है। यसलाई नै यसरी हेर्छ, यसरी दुईजनाले यस्तो पानी चलाउन अहिले आएको रहेछ नि खप्राहरू अहिले गएर नि।
कसले भन्यो? हो तल हुनुहुन्छ आन्टी? फोन छुराखेको तैँले राख एक ठाउँमा।
को बुनेले बिस्कुट नदिएर कस्तो मेरो मनै कस्तो हुँदैछ। लसुन।
यहाँ छ हाम्रो मासु, यहाँ झारेर धुनु पर्यो। कतिवटा आयो? 5वटा हो। 5वटा आयो त चारवटा भन्छन् भन्नु,
किन नकाटेको त्यही?
यतिकै हो।
तेलमा यतै खराउने हो।
एउटा हात छोड्न माथिको चाहिँ यो तेल पनि लाउनुपर्छ हल्का। अझ यस्तो मिठो बनाएर दिन्छु भनेर म के भन्नु, हातले नै मैले चाहिँ गरेँ यता घोलेँ। ल मैले चाहिँ सबै मसला लगाएर चट्टसँगले यस्तो बनाएँ। अब यसलाई राख्नुपर्ने हुन्छ आधी घन्टा जति छोपेर, त्यहाँदेखि तेलमा राख्ने हो। अनि अचारको लागि टमाटर, मैले चाहिँ यहाँ खानाको लागि चामल अघि नै भिजाएर राखेको छु। टमाटर बसाइदिने हो माम। कति माम पनि बसाइयो।
मभन्दा एक्लै राम्रो लगाउँछ।
पिरो हुन्छ मुसुरी। दाल। सबै ढुरी परिसकेको छ खोर्सानी पनि। अचार बनाऊँ भनेको त जिरा परेछ, काँचो काँचो जिरा। ए भाइ पढ्दैछ। यता माम चाहिँ सिटी लागिसक्यो, अब म मारिदिन्छु यसो। मैले चाहिँ यहाँ अचारमा प्याज काटेर लगाएँ, अनि यो हरियो के भन्छ धनियाँ लगाएर यस्तो दामी मिठो बनाउँदैछु। अचार भयो। यहाँ छ काँक्रा, धेरै खाँदैन बेलुका। काँक्रा पनि काटेर सकेँ मैले चाहिँ। अनि यता चाहिँ यो माम पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो। यहाँ एक्लै परिरहेछ। खै अझै आएन पढ्नु?
आएन म त
ज्वरो गरेको हो?
हो
हो
आफै गरेको यहाँ हेर्नु न।
ल मिल्यो कि होइन म यहाँ हेर्छु।
यस्तो दामी पाकेको छ। अरू भनेको कि बाध्य बस्छ त। फोन राख लु, अब फोन राख बिन्दा, फोन राख। अहिले कुरा खाला नि।
ओइ ओइ ओइ
अब चाहिँ यो भयो।
एन खेल्थ्यौँ पेटा पेटा
अन्त जान्दैनस् के त, पढ्नुमा जिरो होइन। के गरेको त? खासै खाँदैन अचार, सन्जय पनि खान्छु कि होइन। लु यहाँ चाहिँ अब सबै पाकिसक्यो अहिले चाहिँ। भातै खानु पऱ्यो नि,
मलाई चाहिँ अझ किन लगाइदिएको?
खानु पऱ्यो नि अचार पनि। दाल चाहिँ खोइ
ए भात मात्रै लिएर आइछु।
जान्दा बिन्ता बेटी ल्याउनु।
के र?
यो हातमा के छ र
.
मान्छेभन्दा ठुलो खाएर हुन्छ।
भात मासु दिएर
हो
काँक्रा हाल्नु पहिला।
बिस्तारो भित्र पाएको कि होइन मिन्थे पाएको होला तर
लाग्यो।
पाएछ।
म त आइसक्रिम पो भयो बलेको।
के को होइन म त भएको मिठो छैन।
एक खाने
यो चेक्नु चाहिँ के को हो?
चेक्नु भन्न के हुन्छ? बा
बाँसको? बाँसको चाहिँ होइन यो।
बाँसको अनि
के को त?
तपाईँको छेउमा खाँदै बसेँ।
छ्याप्प कस्तो छ मासु न
तल जाऊ तल जाऊ तल जाऊ, एक ठाउँमा त्यो भुइँमा
कहिले कहिले बिग्रिँदो रहेछ।
दिदी हाल्नु न, प्याट्टो छ।
भुइँमा झर्छ भन्दैछु, त्यो भित्र कहाँ छ हुन्छ नि मान्छे।
भात खाए
चेक्नुको अचार हो, अघि मैले बजारदेखि लिएको थिएँ, मिठो रहेछ तर धेरै पिरो। यहीँ
मासु भएकोबाट दिएको होइन
म त यस्तो पो खान्छु।
बाँच्दैन पछिको अमिलो
खाने। यो चाहिँ यो टमाटरको चाहिँ मैले मासुसँग खाँदा मिठो हुन्छ।
होइन
यहाँ छ मेरो मासु।
त्यो भात खा।
मेरो मासु यहाँ छ।
मासु खायो हुन्छ। मासु खायो खायो। बेलुका भातै खानु हुँदैन के मोटाइनु भने।
मासु खानु मन लागेर आज मासु अनि भात खाएको, मासु नपकाउनु नै। भाइलाई करेन्ट आउँदा म पिरो मात्रै खान्छ, चटपटे आउने पानीपुरीमा अब त कहाँ खान्छ
त्यो कति बेला पो नि थाहा भयो।
उता दाइ।
यता।
हँ?
भातै कसले खान्छ? कस्तो तितो तितो भयो यो, बाहिरको छाला तितो हुन्छ के हो? काकातिर।
दिक्षाले दुईवटा मासु चलायो अनि भात चलाएको जाँदैछ त।
लगिनु पनि।
ठिक गरिस् बिन्ता राईले।
नउब्रिन।
डल्लो देख्यो।